दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्क। यहाँ निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। बद्धता कार्यविभाजनलाई अन्तिम रूप दिन गुन्डुमा एमालेको बैठक जारी। टेन्ट युनियन हटाइएको संघीय निजामती सेवा विधेयकको मस्यौदा कानुन बन्ने प्रक्रिया अगाडि बढ्यो। निजामती ऐन अन्तर्गत 26वटा नियम अधिकारहरू बन्दैछन् र यसलाई संविधान सम्मत पनि गाभ्ने मन्त्री रावलको भनाई। जेठ 14 गते बकर ईद सार्वजनिक बिदा दिने सरकारको निर्णय। 2 दिन फोहोर नउठाउँदा दुर्गन्धित पोखरा बिहिबारको भेलले सडकभरि छपेल र अब सहरको कुनै अस्तित्व नरहे जस्तो देखिएको छ। कलौलिया तालिममा गरिरहेका सशस्त्रका 8 जवान बेहोस, हेलिकप्टरबाट उद्धार। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, नेकपा एमाले मध्य प्रदेशमा इन्ट्री सरप्राइज देखिएको छ। मध्य प्रदेशको सरकारमा नेकपा एमाले सहभागी भएको छ। मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले आज शुक्रबार विश्वासको मत लिने तयारी गरिरहेका छन् भने बिहिबार अबेर राति नेकपा एमालेबाट मोहम्मद समीर बिनाई भिलाही मन्त्रीका रूपमा अगाडि सारिएको जनाएको छ। विश्वासको मत लिनु केही घण्टा अघि मात्रै एमालेको सरकारमा सहभागी भएको प्रवेशले सत्ता समीकरण पूर्ण फेर्ने संकेत समेत गरेको छ। नेकपा एमाले मध्य प्रदेश संसदीय दलका नेता सरोज कुमार यादवका अनुसार एमालेबाट थप 3 जना मन्त्री सरकारमा सहभागी हुनेछन्। उनले मोहम्मद समीरले आजै शपथ ग्रहण गर्ने र अन्य 3 मन्त्रीलाई साँझसम्म शपथ गराउने तयारी रहेको जानकारी दिएको छ। उनका अनुसार एमाले 4वटा मन्त्रालय पाउने सहमति भएको छ, जसले केन्द्रमा बनेको नयाँ गठबन्धन अनुसार एमाले सरकारमा सहभागी भएको प्रश्न पारेको छ। साथै उनले जनता समाजवादी पार्टी जसपा नेपाल सरकारबाट बाहिरिने दावी गरेको छ। तर हिजो मात्रै जसपा नेपालको संसदीय दलको बैठकले मुख्यमन्त्री कृष्ण प्रसाद यादव नेतृत्वको सरकारलाई विश्वासको मत दिने भन्दै व्हिप नै जारी गरिसकेको छ। हामीसँगै रहनुहोला, हामी महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। देशभर नयाँ सार्वजनिक सवारी साधनको दर्तामा रोक लगाएको छ भने विद्युतीय सवारी साधनमा पनि रोक लागेको छ। आखिर किन यस्तो भयो त? नेपाल सरकारले देशभरिका सबै प्रकारका नयाँ सार्वजनिक सवारी साधनहरूको दर्तामा तत्कालका लागि पूर्ण रोक लगाएको छ। यातायात व्यवस्थापन विभागले 7वटै प्रदेशका भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र देशभरका स्थानीय तहहरूलाई परपत्रिक पठाइएको छ, अर्थात् पत्रचार गरिएको छ। जारी गर्दै अर्को सूचना नभएसम्मका लागि दर्ता रोक्न निर्देशन दिएको हो। विभागको यो निर्णयसँगै अब ग्यास, डिजेल, पेट्रोलबाट चल्ने मात्र नभई पर्यावरण मैत्री मानिने विद्युतीय इलेक्ट्रोनिक सार्वजनिक सवारी साधनहरू समेत नयाँ दर्ता पूर्ण रूपमा बन्द भएको छ। किन रोकियो दर्ता? यातायात व्यवस्था विभागका अनुसार सार्वजनिक यातायातको वैज्ञानिक व्यवस्थापन हुन नसक्दा देशभरका सडकहरूमा सवारी साधनको चाप अत्यधिक बढेको छ। विभागले मुख्य रूपमा निम्न 3वटा कारण देखाउँदै यो कठोर कदम चालेको हो। अत्यधिक ट्राफिक जाम र सडकको चाप। सहरी तथा राजमार्गहरूमा सवारीको सङ्ख्या सडकको क्षमता भन्दा बढी हुँदा दैनिक आवागमन नै असहज बनेको छ। वायु प्रदूषण। पुराना र बढ्दो सवारी साधनका कारण प्रमुख सहरहरूको वायु प्रदूषण एकदम अगुणस्तरहीन भएको छ, हानिकारक हुँदै गएको छ। यसलाई नियन्त्रण गर्न आवश्यक देखिएको छ। नम्बर 3, वैज्ञानिक व्यवस्थापनको अभाव। हाल सञ्चालनमा रहेका सवारी साधनकै बेथिति व्यवस्थापन, रुट इजलास र इन्धनको बढ्दो मूल्यको सिर्जना रहेको परिस्थितिलाई सम्बोधन गर्न नयाँ दर्ता रोक्नुपर्ने विभागले जानकारी दिएको छ। अब कुनै पनि गाडी सवारी साधन उठाउने गाडीहरूलाई भन्ने सरकारले रोक दिएको छ। अब यसमा कसरी जाने भन्ने कुरा सरकारले नै डिसिजन गर्नेछ, सरकारले नै ल्याउनेछ। तबसम्मको लागि दर्ता प्रक्रिया रोकिएको छ। तर प्राइभेट गाडी जस्तै मोटरसाइकल भयो, स्कुटर भयो, ई रिक्साहरू, यसलाई भने सरकारले मान्यता नै दिइरहेको छ। कार्यविभाजन बाँडफाँड गर्नको लागि गुन्डुमा बैठक। के कस्तो सरसल्लाह भइरहेको छ त एमाले भित्र? नेताहरूको कार्यविभाजनको अन्तिम रूप दिन एमाले केन्द्रीय सचिवालय बैठक सुरु भएको छ। अध्यक्ष केपी शर्मा ओली निवास गुन्डुमा भएको बैठकमा यसअघि अध्यक्ष केपी शर्मा ओलीले प्रस्ताव गरेको नेताहरूको कार्यविभाजनमा छलफल गर्ने निर्णय तयारी चलेको छ। एमालेको गत पुसमा सम्पन्न 11औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूको कार्यविभाजन अहिलेसम्म भएको थिएन।
ओलीले अघि सारेका कार्यविभाजनको प्रस्तावमा कतिपय नेताहरूलाई दोहोरो तेह्रो जिम्मेवारी दिने उल्लेख गरिएको छ। त्यस्तै आजको बैठकमा पार्टी पुनर्गठन र रूपान्तरणको मुद्दामा कतिपय नेता कार्यकर्ताहरूले चलाइरहेको अभियानका बारेमा समेत कुरा उठ्न थालेको र त्यस विषयमा पनि छलफल हुने बताइएको छ। असफलताको जिम्मेवारी लिँदै अध्यक्ष ओलीले बिदा हुनुपर्ने माग सहित नेता कार्यकर्ताले अभियान नै चलाउँदै आएका छन्। उनीहरूले विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान नै चलाउन थालेका छन्। अर्कोतर्फ आजको बैठकले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको जिम्मेवारीका बारेमा समेत छलफल हुने बुझाएको छ। भण्डारीको सदस्यता खुला गर्ने सोमबारको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले सुनाए पनि उनलाई के जिम्मेवारी दिइन्छ भन्ने चासोका साथ हेरिएको छ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। जेठ 14 गतेदेखि 4 दिन लगातार सार्वजनिक बिदा परेको छ। गृह मन्त्रालयले शुक्रबार विज्ञप्ति निकालेर जेठ 14 गते बकर ईद उल्लाहको लागि मुसलमानहरूलाई छुट्टी दिने जानकारी दिएको छ भने देशभर सबैले छुट्टी पाउनेछन्। गृह प्रवक्ता आनन्द काफ्लेले जानकारी दिए अनुसार राजपत्रमा प्रकाशित सूचना अनुसार इस्लाम धर्महरूको बकर ईद, ईद उल्लाह उज्जाहको दिन सार्वजनिक बिदा दिने व्यवस्था रहेको 14 गते सो चाड रहेकोले बिदा दिने निर्णय भएको जानकारी दिएका छन्। जेठ 15 गते गणतन्त्र दिवसको बिदा दिने यसअघि नै राजपत्रमा प्रकाशित गरिएको छ। 16 गते शनिबार र 17 गते आइतबार सार्वजनिक बिदा हुन्छ। त्यसले गर्दा पनि 14 देखि 17 गतेसम्म 4 दिन लगातार बिदा परेको छ। रूपमा डाक्टर लेख्नेलाई 3 वर्ष कैद हुने भएको छ। गैर कानुनी रूपमा डाक्टरको उपाधि प्रयोग गर्नेलाई नेपाल मेडिकल काउन्सिलले 3 वर्ष जेल र 3000 सम्मको जरिवाना गर्ने भएको छ। मेडिकल काउन्सिल र सम्बन्धित परिषदमा कानुनी रूपमा दर्ता नभई नामको अगाडि डाक्टर वा चिकित्सक लेख्ने व्यक्तिलाई कारवाही गर्ने भएको छ। काउन्सिलले बिहिबार अत्यन्त जरुरी सूचना जारी गर्दै जिरो टोलरेन्स नीति अपनाएर अवैध रूपमा डाक्टर उपाधि प्रयोग गर्नेहरू विरुद्ध कानुनी प्रक्रिया अगाडि बढाउने जानकारी दिएको छ। विभिन्न अस्पताल, निजी क्लिनिक, परामर्श केन्द्र तथा सामाजिक सञ्जालमा गैर चिकित्सक स्वास्थ्यकर्मीहरू एवं अन्य असम्बन्धित व्यक्तिहरूले आफ्नो नामको अगाडि अनधिकृत रूपमा डाक्टर उपाधि प्रयोग गरे चिकित्सक अभ्यास गर्ने र औषधिको फोरेन्सिक परामर्श लेख्दा जनस्वास्थ्यमा प्रतिकूल असर परेको काउन्सिलले जानकारी दिएको छ। काउन्सिलले नेपाल मेडिकल काउन्सिल ऐन 2020 अनुसार आधुनिक चिकित्सक प्रणाली अन्तर्गत बिरामी जाँच परामर्श दिन तथा एलोपेथिक औषधि सिफारिस गर्न काउन्सिलमा दर्ता भएका चिकित्सकहरूलाई मात्र अधिकार रहेको प्रश्न पारेको छ। काउन्सिल दर्ता भएका चिकित्सक तथा सम्बन्धित परिषद ऐनद्वारा चिकित्सक उपाधि प्राप्त गरेको बाहेक अन्य कुनै स्वास्थ्यकर्मी वा व्यक्तिको नामको अगाडि डाक्टर प्रयोग गरेको पाइएमा 15 दिनभित्र उक्त उपाधि हटाउने छ र सूचना भनिएको छ। यदि त्यसो गर्न नमाने 3 वर्ष अब कैद गर्न सक्ने समेत अब नियम ल्याइएको छ। मूल्य वृद्धिको विकास निर्माणमा परेका समस्या समाधान कसरी गर्ला त सरकारले? यस विषयमा महत्त्वपूर्ण समाचार रहेको छ। हो, प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले विकास निर्माणमा देखिएका अवरोध हटाउन मूल्य वृद्धिको समस्या सम्बोधन गर्न सरकारलाई निर्देशन दिएको छ। शुक्रबार ऊर्जा मन्त्री, पूर्वाधार मन्त्री सहित सरकारवालाहरूसँगको छलफलपछि समितिका सभापति आशिष गजुरेलको बैठकको निर्णयहरू सुनाउँदै सार्वजनिक पूर्वाधारहरू आयोजनाहरूमा देखिएका जटिलता र तत्काल पहिचान गरी नागरिकलाई राहत हुने गरी काम गर्न निर्देश दिएका हुन्। उनका अनुसार मूल्य वृद्धिका कारण निर्माण व्यवसायीहरूले काम अगाडि बढाउन नसक्दा राष्ट्रिय अर्थतन्त्रमै गम्भीर असर पर्न सक्छ। त्यसैले समितिले त्यसको तत्काल समाधान खोज्न पूर्वाधार मन्त्रालयलाई निर्देशन दिएको छ। पश्चिम नेपाल जारी युद्धका कारण इन्धन र बुटिक मिन लगायतका अति आवश्यक निर्माण सामग्रीको मूल्य अत्यधिक वृद्धि भएको र यसले नेपालमा विकास आयोजनाहरूमा ठप्प हुने अवस्था पुगेको समितिले निष्कर्ष निकालेको छ। समिति सभापति गजुरेलले बैठकको निर्णयहरू सुनाउँदै भने समस्यामा रहेका सार्वजनिक पूर्वाधार तथा आयोजनाहरूलाई समस्या तत्कालको लागि पहिचान गरी आम नागरिकलाई राहत दिने गरी काम गर्न पूर्वाधार विकास मन्त्रालयलाई समेत निर्णय गर्न निर्देशन दिएको छ। हामीले तपाईँहरूलाई जानकारी गराइरहेका छौँ, हामीसँगै रहनुहोला। केपी शर्मा ओलीले किन दिएनन् त आखिर भट्टराईलाई उनले कुनै पनि कार्यवाह नदिँदा भट्टराई आक्रोश भएका छन् भने गुल्मी क्षेत्र नम्बरबाट उठेका र जित्दै आएका अहिलेका अहिलेका उपाध्यक्ष समेत रहेका गोकर्ण विष्टलाई पनि केपी शर्मा ओलीले कुनै पनि पदाधिकारीमा उनलाई जिम्मेवारी दिएका छैनन्। आखिर योगेश भट्टराईलाई र किन गोकर्ण विष्टलाई केपी शर्मा ओलीले किन यसरी बाइकेट गरिरहेका छन् त? के साँच्चै एमाले भित्र ओली मात्रै चल्ने हो? के ओली शासन मात्रै चल्ने हो? यो ओली शासन कति जेन रहला त? आखिर ओली शासन गरेरै नेकपा एमाले किन यस्तो भएको छ भन्ने सन्दर्भमा पनि अझै महत्त्वपूर्ण समाचार हामीसँगै छ, हामीसँगै रहनुहोला। अब लागौँ निजामती ऐन अन्तर्गत 36वटा नियम बनाउने अधिकार सरकारमै रहने प्रस्ताव गरिएको छ। प्रस्तावित सङ्घीय निजामती सेवा अन्तर्गतको 36वटा नियमावली बनाउने अधिकार सरकारमै रहेको प्रस्ताव गरिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयार पारेको विधेयकको मसौदामा यस्तो प्रस्ताव गरिएको छ। यो विधेयक अर्थ मन्त्रालयबाट स्वीकृत भएर सङ्घीय मामिला मन्त्रालयमै फिर्ता भइरहेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका अधिकृतका लागि पठाउने तयारी भइरहेको छ। नियमावली मसौदाको दफा 147 को नियम बनाउने अधिकारीहरूले व्यवस्था गर्नेछन्। त्यसैले पनि अब यसलाई कसरी लैजाने भन्ने विषयमा निर्णय भइरहेको छ। सूचना प्रविधि समूहकृत गर्ने नेपाल विविध सेवाका पदहरू नियमावलीबाट समेटिने भएको छ। योग्यता र पद सञ्चालन। निजामती सेवा अन्तर्गतमा सेवामा हरेक श्रेणी वा तह र पद समूह तथा उपसमूहहरू र सो अन्तर्गत रहने विभिन्न पदका लागि चाहिने न्यूनतम योग्यता र सेवा समूह सञ्चालन सम्बन्धी व्यवस्था छ। नियुक्ति तथा बढुवा। निजामती कर्मचारीको सरुवा बढुवा कसरी गर्ने भन्ने विषयमा पनि छलफल चलिरहेको छ। दरबन्दी तथा सङ्गठन। सङ्घीय निजामती सेवा प्रणाली त तहमा रहेको छ, यसलाई पनि बुझ्न सकिएको छ। अब यसलाई कसरी लैजाने भन्ने विषयमा सरकारले नै तय पार्नेछ। बालेन सरकारले जति बोल्छन् त्यति गर्छन् भनेर पनि प्रमाण आफूले देखाउन खोजेको देखाइएको छ। तर बालेन कतिसम्मको घमण्डी रहेछन् भन्ने कुरा जनताले बुझेको र यस्तो बालेन गर्छन् भन्ने थाहा भएको भए आफूहरूले बालेनको नाममा भोट नदिने भन्ने कुरामा पनि यति बेला जनस्तरबाटै निकै आलोचना भइरहेको छ। तर बालेनले सदनमा र सङ्घमा एक शब्द पनि नबोल्दा र त्यसको भागीदारी जिम्मेवारी प्रधानमन्त्रीको हुने भन्दै हर्क साम्पाङ राईले बार बार विज्ञप्ति निकालेर बार बार राजीनामा समेत मागेका छन्। तर सरकार त्यसबारेमा बेवास्ता गरिरहेको छ। सरकारको यही व्यवस्थाले गर्दा विपक्षी दलहरू एकजुट भएका छन् भने काङ्ग्रेस, माओवादी, एमाले जस्ता पुराना दलहरू एकजुट भएका छन्। अब यसलाई एकजुट भए पनि अब बालेन सरकारलाई एकदमै चेतावनी दिइरहेका छन्। तर बालेन सरकारले भने नियम मिचेर आफूभन्दा ठुलो र ध्वंस कोही छैन भन्ने खालको जस्तो दम्भ देखाएका छन्। यो दम्भ धेरै यस्तै भयो भने टिकाउ नहुने र एक दिन बालेन र सरकार तीन टुक्रा हुन सक्ने भन्दै विपक्षी नेता कार्यकर्ताहरूले यस्तो जिम्मेवारी दिएका छन्। त्यसैले पनि सबै कुराहरू।